मेरो त बाउ पनि नि भाइ पनि नि
आज पनि के दिनु
कोही छैन नि दिदीको, बाउ पनि आमा पनि सबै बितिसक्नुभयो। र जतिखेर पनि दुःख कष्टमा परेर जतिखेर पनि मेरो बुवा जिन्दो हुँदा पनि आउने र हाम्रो घरमा जतिखेर पनि जुन चाडबाडमा पनि हामीले नबोलाउँदा पनि होइन, दिदीलाई के छ कसो छ म नि सोधिरहेको दिनँ होइन।
मैले त अब भाइ पनि बित्यो, दाईहरू पनि बित्नु भयो भनेर अब मेरो भाइ यही नै भयो भन्नु।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा अब छोरो बाहिर छ, छोरी नि बिहा, अब नाति बुहारी हामी दुईजना छौँ।
मौका पनि घरै खन्ने कोदालोले के को हो।
कोदालोले घरै खन्ने?
आमाले कहिले काहीँ पाटोपिटो गर्नुभयो भने बारताली पहिलाको घर त बारताली कोदालोले खन्देर डल्लो फरेर हिँड्ने।
उहाँले सानोमा चाहिँ घरबाट चाहिँ चोर्नु भयो कि भएन सामान?
घरबाट त बिहे गरेन त्यस्तो चोरे भन्दा
चोरे ओ त्यो के भन्छ, आमाले मकै पेल्न पठाउनुहुन्थ्यो, म चाहिँ बेचिदिने, अनि बजारमा लगेर बेचिदिने, फिल्म हेरिदिने।
एकपल्ट त्यस गरेँ मकै आमाले
त्यतिखेर उपकार फिल्म, कमान्डो, उपकार होइन, बरमाला, यस्ता यस्ता फिल्महरू 10 रुपियाँ 5 रुपियाँमा हेरेको।
मकै पनि है।
अब आमालाई के अरे यता दिदीलाई म चाहिँ एउटा के सोध्न चाहेको भने अन्तिम अन्तिममा छु होइन, अबको दिनमा यसै गरी नै अगाडि लामो रेसको घोडा भएर जानुहुन्छ जस्तो लाग्छ, अथवा भनौँ अब उहाँले यो छोडेर चाहिँ अब झाँक्री पेसालाई छोडेर अब गाउँतिर गरेर बसे हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर अब यहाँ सतु लगाएदेखि त अब गाउँतिरै गएर बस्दै हुन्थ्यो भने जस्तो लाग्छ नि।
भनिदिन्छु म विभिन्न ठाउँहरूमा चुत्त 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 हात हाल्दै हिँड्दिनँ। त्यो चाहिँ मैले आजबाट दुईवटा दिदीकै खुट्टा ढोकेर म चाहिँ अब यस्ता नराम्रो मान्छेहरूको सङ्गत चाहिँ म कहिले लाग्दिनँ।
कसरी भन्नुभएको ढोकेर?
यसरी मेरो दिदीहरूको खुट्टा ढोकेर म नराम्रो मान्छेको सङ्गत चाहिँ मैले जिन्दगी गर्न नपरेस् अबको दिनबाट। आजको दिनबाट मेरो चेलीबेटीहरूको दुईवटा माझमा बसेर बोलेको छु। त्यस्ता फटा डाँका पैसाको लागि स्वार्थको लागि हिँड्ने साथीभाइ होइन, मलाई आपद विपद पर्दाखेरि नआउने साथीभाइ चाहिँ मेरो चेलीबेटीको खुट्टा ढोकेर भनेको छु। आज तिहारको दिनमा मैले भनेको छु, कसम खाएँ मैले, म त्यस्ता मान्छेहरूसँग सङ्गत गर्दिनँ।
कसम खानुभयो।
यदि सङ्गत गरेको दिनमा यो चेलीबेटीको खुट्टा समाएर खाएको यो कसम चाहिँ मलाई लागोस्।
दर्शकबिन नमस्कार, आज विशेष संवाद गर्दैछौँ हामी। आज भाइटिकाको दिन, तिहारको भाइटिकाको दिन हामी प्रकाश गुरुको घरमा आएका छौँ र विशेष गरी उहाँको दिदी, दुईजना दिदीहरूसँग पनि हामी थोरै कुराकानी राख्दैछौँ। यहाँहरूलाई नमस्ते तथा स्वागत गर्न चाहन्छु।
नमस्कार सब तपाईँ।
नमस्कार। नमस्कार। नमस्कार।
आज भाइटिका होइन, कतिको खुसी हुनुहुन्छ?
खुसी भन्दा पनि चेलीबेटीहरूलाई अलिकति चित्त नदुखाउँ कि भनेर लगाउन परेको हो होइन। वास्तविकमा मलाई यो दुःखको घडीमा टिका लगाउन चाहिँ त्यति उत्सुक र मनमा लागेको थिएन।
होइन, तपाईँको केही दिन अगाडि आश्रम तोडफोड भएको थियो, दुःखदको खबर त रहेकै छ होइन, र पनि दुःख पर्यो भन्दैमा कुनामा बसेर रोइराख्नु भन्दा पनि अगाडि कसरी बढ्ने भन्ने प्रश्नहरू पनि आउन सक्छ। कुरो त त्यही होइन र?
एकदमै म अरूभन्दा अलिकति फरकै छु र चेलीबेटीहरू सिन्धुपाल्चोकदेखिबाट टाढा टाढाबाट होइन अब दिदीहरू आउनु भएको छ र अरू दिदीहरू आउनु भएन होइन। दुईजना दिदीहरू चाहिँ आइराख्नु भएको छ वर्षौनी साल र खुसी लाग्छ। 5 दाजुभाइमा म एउटैले लाउन पाइरहेको छु अहिले, अरू दाजुभाइहरू चाहिँ नभएको जस्तो होइन। सन्तानहरूलाई चाहिँ यतिखेर म के भन्न चाहन्छु भने तिमीहरू जिन्दगीमा कहिले पनि नलाऊ, अब तिमीहरूले लाउन नि पाउँदैनौ क्या, तिमीहरू मान्छेको भाँडो पनि होइनौ। 5 दाजुभाइमा म काइलो एउटा प्रकाश भुजेलले मात्र लाउन पाउने होइन, अरू दाजुभाइ त नभएको जस्तो फिल भयो नि। अहिले मेरो यहाँ त 5वटा दाजुभाइ लाइनै बस्न पर्ने हो होइन। बुढीहरूको पछि पछि लाएर हिँड्ने त्यो त दाजुभाइ भनिँदिनँ म त। बुढीको पछि लाएर ससुराली जाने हो त टिका लाउने दिनमा म त अहिले भनिदिन्छु, यो लाजे मर्दो कुरा होइन। समाजमा अझै पनि बुढीको पछि पछि लाएर हिँड्ने नामर्द यस्ता काम नलाग्ने दाजुभाइहरू चाहिँ मेरो अगाडि नआए नै हुन्छ, म त्यही भन्छु।
र पनि त परिवारको
5 दाजुभाइ यार, म 5 दाजुभाइको काइलो भाइ म। दुईवटा दिदी यहाँ आउनु भएको छ। अब दुईवटा दिदीलाई कि मैले म भाटा आएर चाहिँ उहाँहरूलाई त्यो तनाव भयो कि होइन। अब एउटा चाडबाड हो, वर्षौँ सालमा एकचोटि आउने, यो एक बारको जिन्दगीमा होइन। चेलीबेटीहरू पनि चेलीबेटी जस्तै भएर हिँड्नु पऱ्यो, म चाहिँ त्यही भन्छु। फेरि चेलीबेटी पनि चेलीबेटी जस्तो पाराले हिँडेन भने अन्तिम टिका हुन नि सक्छ। म पनि चेलीबेटीहरूको हातको टिका म लाउँदैन, टिकै बहिष्कार गरिदिन्छु म पनि।
चेलीबेटीहरू पनि आफ्नो ठाउँ
तपाईँ छ नि गुरु, हिन्दू धर्मसँग निकट भएको मान्छे, तपाईँ स्वयं आफै यस्तो भन्दाखेरि होइन बाहिरको मान्छेले के सोच्नु होला?
चेलीबेटी चेलीबेटी जस्तो हुन पऱ्यो नि त। दाजु कसको प्रकाश भुजेलको दिदीबहिनी अलिकति ठाउँमा बस्नुपर्छ नि त, परेन होइन? चेलीबेटीले पनि सबै दाजुभाइलाई रिझाउन सक्नु पर्यो, आउन पर्यो। यतिखेर सम्झिने हो नि त, चेलीबेटीले पनि कहाँ हो के हो, टिका लाउने हो कि होइन, अलिकति तयारी भएर आउनु पर्यो नि त। अनि मलाई मात्र आएर टक्क लगाइदिएर त भोलि मैले मात्र चाहिँ दाजुभाइको अगाडि चाहिँ अब मैले लाउँदा त अब अरू दाजुभाइले त सम्झेला कि अब उही पैसा कमाउने उही राम्रो उसलाई मात्र गयो भन्ने होला। तर हिजोको जस्तो भएन कि। अब म त अहिले गाउँमा जान पनि तयार थिएँ, अब यही आउनु बाह्र छ। मलाई चाहिँ के लाग्छ भने आफ्नो चेलीबेटी पनि यतिखेरको बेलामा चाहिँ दाजुभाइले गाली गरे पनि कहाँ हो के हो कहाँ बसेर लाउने परिवार घर सल्लाह भएन क्या। यो त एकदमै मलाई दुःख लागेको छ, यो परिवार घर सल्लाह छैन होइन।
फोन गर्दा फोन त उठान परारै मैले फोन गर्दा
अब यस्तो भएपछि अनि अलिकति अहिले तनावमा
अहिले कहिले गाउँमा भन्छन्, कहिले घरमा भन्छन्, सबैजना यहीँ छन्, अब यहीँ लाउने रे भनेर हामी त यहीँ आयौँ नि।
जेठाले
अब घरै पछि ससुरालीमा जान हामी सकेनौँ होइन। अब सदा पोहोर पनि यहीँ बसेर लाएको, जहिले पनि यहीँ बसेर लाएको हुनाले घरमा आउने हामी भन्नुभयो है।
पोहोर यहीँ बसेर आयो।
अनि हामी घरमा आउने भए म घरमै आउनु, पहिला मेरो घरमा आउने भन्नुभयो, त्यहाँबाट फेरि गाउँको घरमा आउने भन्नुभयो, त्यहाँबाट काठमाडौँ लाउने रे भनेपछि पोहोर पनि यहीँ लगाएको। अब हामी दुलै पछि त हिँड्न सकेनौँ होइन। दाजुभाइ तपाईँहरूले सल्लाह गरेर एक ठाउँ बसेर लाउनुपर्छ, चेली आउँछ भनेर तपाईँहरूले पनि जान्न पर्छ।
अब ठिक छ, जस्तो तपाईँले चाहिँ होइन प्रकाश गुरु अब तपाईँको भाइ हुनुहुन्छ होइन, ए अस्तिको दिनमा तोडफोड पनि भएछ, उहाँलाई ज्यान मार्नेसम्म प्रयास भयो भनेर उहाँले बोलिराख्नु भएको थियो होइन। त्यसो भए यो कतिखेर थाहा पाउनुभयो तपाईँले?
हामीले दिउँसै थाहा पाएको, यहाँ फोन गरेर छ, मलाई त थाहा थिएन, म त घाँसमा जान लागेको थिएँ। आमाले त यस्तो यस्तो भएर कान्छी भन्नुभयो। अनि मैले फोन गरेर सोधेँ, अनि मेरो बुबाले हो भन्नुभयो। अनि त्यहाँबाट भाइसँग त फोन नम्बर भएन, अनि फोन गरेँ, अहिले त राम्रो भयो अरे भन्ने सुन्ने। अनि राम्रो भए त सबैजना सबै दाजुभाइ यहीँ बस्ने भएपछि भयो भनेर हामी त्यहीँ लगाएको, पोहोर पनि यहीँ लाउने होला भन्ने ठाने के थाहा। अब घरै
अब अस्तिको घटना जस्तो तपाईँको भाइको घटना तपाईँले दिउँसै थाहा पाउनुभयो भन्नुभयो भने त्यसपछि तपाईँले भाइलाई फोन गर्नुभयो अनि आमाले खबर गर्नुभएको थियो तपाईँलाई?
आमाले होइन, म मेरो आमाज्यूले थाहा पाउनु भएको छ, आमाज्यूले थाहा पाएर मलाई भन्नुभयो। अनि मैले भिनाजुलाई हाम्रो बुढोलाई सोधेँ के को भएको भनेर, यस्तो यस्तो भएको छ भने भाइ कहाँ छ त भनेर सोधेँ मैले। भाइ त अब चौकीपट्टि गएको छ, म त यहीँ छु केन्द्रमा भने। अहिले अझ मैले डराएर भाइ त आफ्नो सुरक्षामा छ भने तपाईँ घर आउनु भन्दा यस्तो बेलामा छोडेर हिँड्दा मलाई के भन्ला, आउँदिनँ भन्नुभयो के। अनि यहीँ टिका लाउने भन्नुभयो। अनि यतै आएको। त अब उनीहरू कहाँ कहाँ जान्छन्, माइला भाइलाई अस्ति मात्रै दसैँ सल्लाह टिका।
भनेपछि उहाँको भिनाजुले भन्नुभयो यस्तो बेलामा छोडेर जाँदिनँ भन्नु।
मैले चाहिँ भाइ आफ्नो सुरक्षामा छ भनेदेखि तपाईँ पनि घर आउनुहोस् भने के।
तपाईँ एउटा दिदी भएको नाताले आफ्नो भाइलाई त्यसरी प्रहार हुँदै गर्दा तपाईँको मनमा के भएको थियो त्यतिखेर?
धेरै दुःख लागेको थियो, के भयो होला कसो भयो होला भन्ने धेरै चित्त दुखाएको थियो नि। मेरो मोबाइलमा पैसा सिद्धिएको थियो, तिनीहरू पसल गएर अलिक तल पुग्नुपर्छ, पसल गएर रिचार्ज हालेर सोधेँ, भाइ त सुरक्षामा छ, हामी त रोडतिर छौँ भन्नुभयो। अनि त्यहाँबाट अलिक सुइसी लाग्यो,
आश्रम गएर हेर्नुभयो अहिले?
गएको छैन, म हिजो मात्रै आएको, अब दिउँसोतिर जानु पर्ला।
सिन्धुपाल्चोकमा बस्नुहुन्छ।
हजुर सुन्नु, मेरो तारा भुजेल।
हजुरको नाम के पो थियो? तारा भुजेल। हजुरको नाम चाहिँ के पर्यो?
मसली भुजेल, मसली भुजेल।
हजुर, मौसली भुजेल। हजुरलाई चाहिँ कतिखेर थाहा भयो तपाईँको भाइको त्यसरी घटना घटेको रहेछ भनेर?
म त अब हेर्न जाने होइन सर, अब सुन्ने मान्छेले त्यही दिन भने, देख्ने मान्छेले, अनि अब थाहा पनि छैन हामीलाई त। मोबाइल म चलाउनु जान्ने नि होइन, अर्कालाई फोन गर्दै भन्नुपर्छ, त्यही नै हो। अनि अब यस्तो भएछ मेरो भाइको नाश भयो भने
तपाईँलाई लागेको थियो त्यतिखेर अरूले भनेअनुसार कि कतै धेरै ठुलो पो घटना घट्यो कि भन्ने लागेको थियो?
हजुर
रुनु हुँदैन, तिहारमा मनमा पिरो भइहाल्छ नि, तिहारको बेलामा दाजुभाइको भएको आँसु साल्नु
म उतापट्टि आउँछु ल। जस्तो दिदी तपाईँको भाइले अहिले बाहिर पनि धेरैजनालाई सहयोग गरेको देख्छौँ हामीले होइन, त्यो अवस्थामा तपाईँको भाइ त्यसरी भाग्नु पर्दाखेरि तपाईँ रुनु भएको थियो कि के भएको थियो?
रुन त आइहाल्छ नि, मेरो त बाउ भने नि भाइ भने नि यिनीहरू।
आज पनि क्या
कोही छैन नि दिदीको, बाउ पनि आमा पनि सबै बितिसक्नुभयो। र जतिखेर पनि दुःख कष्टमा परेर जतिखेर पनि मेरो बुवा जिन्दो हुँदा पनि आउने र हाम्रो घरमा जतिखेर पनि जुन चाडबाडमा पनि हामीले नबोलाउँदा पनि होइन, दिदीलाई के छ कसो छ म नि सोधिरहेको दिनँ होइन। जे होस् घर धानेर आफ्नो इज्जतमा होइन कसैको फलानाको एक पैसा नखाई।
दिदी नरुनुहोस्।
रुनु हुँदैन भन्ने आज के
दिदीले मेरो फुपू दिदीहरूमा मेरो 5-6 वटा फुपू दिदी, एकजना बित्नु भयो, घरमुनि हुनुहुन्थ्यो, उहाँ पनि त्यो घरमुनि भएर पनि टिका लाउन आउनुहुन्थेन पहिला पहिला। दिदी त्यति टाढा भए पनि टिका लाएर अहिले नै म काठमाडौँमा चाहिँ दिदी दौडेर आउनुहुन्छ होइन। मलाई चाहिँ अहिले दिदी छेउमा बस्दाखेरि चाहिँ बाउको याद आइरहेछ,
उहाँ फुपू दिदी हुनुहुन्छ।
बाउको याद आइरहेछ होइन।
जस्तो अहिले भर्खर तपाईँको फुपू दिदीले भन्यो मेरो त बुवा सर घरमा कोही छैन नहुँदा पनि त्यस्तो अवस्थाबाट गुज्रिएको हाम्रो त्यो दिनहरू आज साथै भयो भन्ने
होइन, हामी एकदम एकदम गरिब परिवारका हौ होइन, हामी एउटै गरिब परिवारका हौ। हामीलाई थाहा छ कि हामी मेरो दिदीहरूले मलाई त्यो टिका लाउने बेलामा मलाई थाहा छ कि 5 रुपियाँ 20 रुपियाँ त्यो बेलामा टिका लगाएको मलाई अहिले पनि याद छ। दिदीहरूले ल्याएको त्यो सिएल दिदीहरूले ल्याएको चक्लेटहरू यति मिठो हुन्थ्यो, त्यो समय याद आउँछ नि, बचपनको याद आउँछ। र अहिले पनि दिदीहरू मलाई चाहिँ के लाग्छ भने दाजुभाइहरू चाहिँ अहिले पछि चाहिँ किन यसरी टिको लाउन मान्दैनन् होइन। 5 दाजुभाइ अब बुढी बुढीको पछि पछि किन हिँड्छन् होइन, एक बारको जिन्दगी हो। चेलीबेटीको हातको एउटा टिको लगाइदिएदेखि उन्नति प्रगति पनि हुन्छ क्या, चेलीबेटीले आशीर्वाद पनि दिन्छ नि, सबै एउटै हुँदैनन् होइन। तर निस्वार्थ भावनाले भनौँ न, निस्वार्थ भावनाले मनभित्र मेरो भाइ हो, यसको उन्नति प्रगति म देख्छु, यसलाई जहिले पनि राम्रो होस् भनेर भगवान्लाई चाहिँ प्रार्थना माग्ने दिदीहरूको आशीर्वाद लाग्छ होइन।
निस्वार्थ।
चाहे ल्याउन सके, खानेकुरा ल्याउन सके नसके पनि होइन, आफ्नो दुःख त आफ्नो ठाउँमा छ। मलाई चाहिँ के लाग्छ भने चेलीबेटीले मलाई केही ल्याउन पर्दैन, बास मेरो छेउमा मेरो चेलीबेटीहरू आएर होइन, पहिला पहिला हामीले 21 जना 22 जनासम्म हामी सानो हुँदा त्यतिखेर म गरिब हुँदाखेरि आउँथेँ क्या, त्यतिखेर लाउँदा रमाइलो हुन्थ्यो क्या। आज म ठाउँमा पुगेको छु
अब तपाईँ जस्तो आज तपाईँले भन्नुभयो भने आज म ठाउँमा पुगेको छु, त्यो बेला जतिखेर हाम्रो दुखेसो भनौँ दुःखको बेलामा चाडपर्व र आजको दिनमा आउँदा चाडपर्वमा तपाईँले कसरी एनालाइसिस गर्नुहुन्छ, कसरी छुट्याउनुहुन्छ?
होइन, अहिले अहम र घमण्ड र यहाँ अहिले के देखियो भन्दाखेरि एकअर्कामा डाह इच्छा देखियो क्या। फलानाको प्यारो भयो, फलाना मेरो फुपू दिदी हो, मेरो आफ्नै दिदी हो होइन, मैले भेदभाव गर्न हुन्न नि, ईश्वरले नै मलाई दिँदैन क्या। मेरो फुपू दिदी नै मेरो दिदी हो होइन, मेरो दिदी पनि मेरो दिदी हो होइन, किनकि उहाँहरूकै छत्र छायाबाट हुर्किएको, उहाँहरूले नै मलाई सानोमा होइन, सानोमा पिटे होला कुटे होला त्यो आफ्नो ठाउँमा छ। तर मैले मेरो फुपी दिदी मेरो चाहिँ बुवाको मेरो बुवा हो क्या, म त्यो सम्झिन्छु होइन। एउटै सालनालबाट जन्मिएको पछि त मेरो बुवा हो नि त दिदी पनि होइन, मेरो बुवाको चेलीबेटी हो।
बुवाको चेलीबेटी
र मेरो बुवा मरेर गए पनि अझै पनि मेरो बुवाको सन्तानबाट जन्मिएको दिदी बहिनी उहाँहरू भनेर म भन्न सक्छु नि त, याद आउँछ।
हुन्छ। अलिकति म यता दिदीसँग कुरा गर्छु होइन,
अहिले मेरो यता दिदी बोल्दाखेरि मलाई त्यति उ भएको छैन, तर मेरो छेउमा बसेर आज दिदी रुँदा चाहिँ मेरो बाउको याद आयो, किनभने मेरो बुवा चाहिँ आजको दिनमा नहुँदा होइन, मेरो बुवा चाहिँ रोए कि जस्तो लाग्छ क्या छेउमा, त्यो महसुस भएको छ। मेरो बुवा चाहिँ छेउमा आएर रोएको हो कि होइन आज।
त्यो फिल भएको छ मनमा। हुन्छ दिदी, जस्तो प्रकाश भुजेल गुरुलाई अहिले जसरी मान्छेहरूले झाँक्री भनेर चिन्नुहुन्छ, देश तथा विदेशमा धेरैले चिन्नुहुन्छ होइन, उहाँले सहयोग गरेको पनि हेर्नुहुन्छ होला भिडियोहरू है, हेर्नुहुन्छ?
हजुर, किन नहेर्नु, देखिन्छ। अब ऊ बेला दुःख पाइथ्यो, अहिले सुख पायो भगवान्ले दिनु भनी धेरै धारामा छ हेर्नुहोस् हामीलाई।
त्यो पनि तपाईँको भाइले सेवा गर्नुहुन्छ अरूलाई होइन, धेरैले हँसाउनु पनि हुन्छ, रमाइलो पनि गराउनुहुन्छ, अप्ठ्यारो परेकोलाई सहयोग पनि गर्नुहुन्छ, र पनि उहाँलाई नै गाली गलोजहरू गरिरहेको हामीले सुन्छौँ।
हजुर हजुर,
तपाईँले सुन्नु भएको होला, यो सुन्दा चाहिँ तपाईँ एउटा दिदी भएको नाताले, फुपू दिदी भएको नाताले यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त अब भाइ पनि बित्यो, दाईहरू पनि बित्नु भयो भनेर अब मेरो भाइ यही नै भयो भन्ने छ।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा अब छोरो बाहिर छ, छोरी नि बिहे, अब नाति बुहारी हामी दुईजना छौँ।
सानोमा जस्तो उहाँलाई तपाईँले देख्दाखेरि आज सम्झना गर्दा नि त्यो बेलामा लाग्थ्यो तपाईँलाई कि यो प्रकाश भुजेल चाहिँ पछि ठुलो भएर चाहिँ धेरैको सेवा गर्छ जस्तो लाग्थ्यो तपाईँलाई?
म सानैदेखि यो त्यस्तै हो, फलबले पनि त्यस्तै हो, रिस उठ्यो भनेदेखि बङ्गा बङ्गा हान्थ्यो। अनि अब हामी त अब हामीले हुर्काएको त हो नि अब सबै भाइहरूलाई। अब ऊ बेलामा दुःख थियो, अब खानकी बेला खान पाइँदैन थियो, ज्याला गर्नु पर्थ्यो। अहिले अब एउटा भाग्यले अब संसारलाई सेवा गरिछ, राम्रो गरौँ मेरो भाइले भन्दा नि।
मैले सुनेसम्म तपाईँको भाउजूले भनेसम्म होइन, उहाँको मम्मीले भनेसम्म चाहिँ अब उहाँ एक नम्बरको सानोमा फटा हुनुहुन्थ्यो अरे, त्यो होइन, त्यो चोरेर त्यो के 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 ल्याएर त्यो के के त्यो हुन्छ नि, त्यो तपाईँलाई पनि याद छ होला है उहाँको फटाइगिरी।
मसँग नि आमासँगभन्दा बढी हुर्केको मसँग हो यो।
एउटा जस्तो एउटा बताइदिनुहोस् त, आज उहाँले चाहिँ गरेको एउटा फटाइ जुन कुरो चाहिँ बाहिर नआएको त्यस्तो के चाहिँ फटाइ चाहिँ एकदम तपाईँलाई
जुनै फटाइ हो। मान्छेको बच्चाहरू देख्नु भने भाग्ने उ देखेर अनि बारीको बुढीको टिप्दिने, ऊ हालेर राखिदिने, टिपिसकेपछि त्यस्तै त्यस्तो बिहे गर्ने नि। यस्तो होला भने त मनमा थिएन, यति ज्ञानी होला हो।
हो र? भनेपछि सानोमा फटाइ गरी गरी ठुलोमा भएर ज्ञानीमा आउनुभएको
ठुलो भएपछि ज्ञानी हो।
अहिले मेरो राम भान्जा होइन, मेरो राम होइन, मेरो भान्जा थियो नि अस्ति यारकोटमा, त्यो भान्जाको चाहिँ दिदीले पास्नी गरेको थियो क्या, टिका लगाएको पैसा चाहिँ मैले चोरेर लिएर गइदिइहालेँ।
होइन? आज तपाईँको कुरा नसुन्ने होइन, आज गुरुको कुरा नसुन्ने आज।
अनि दिदीले रोएर ए पैसाले मेरो पैसाले भनेर रोइ।
अर्को त धुलो राख्ने ठाउँमा लगेर लुकाएर राखेको छ, मार्छ रहन्छ।
मलाई त माया लाग्यो। अनि मैले चाहिँ त्यो अर्काले धुलो फाल्ने ठाउँमा चाहिँ लर भित्र फाल्दा थियो, धुलो नै लर कसले फालिदिएछ, पैसा सोइसा कहाँ हो है। त्यो भान्जा उसले पायो, मेरो दिदीले, उसले पाएर मैले नै हुर्काएको जस्तै क्या, सँगै म बिना चाहिँ बाँच्न नसक्ने, ट्युबमा राखेर त्यो खोला तारेको होइन, खेलाउन जाँदा लडाउँथेँ मैले कति त्यो भान्जालाई होइन। आज
आज भान्जाको कुरा भन्दा पछि कुरा गर्छु। आज म विशेष गरी तपाईँको फटाइगिरी के सानोमा भएका त्यो जस्तो तपाईँले छ नि दिदी, सानोमा छ नि, सानोमा जस्तो उहाँले गरेको कुराहरू होइन, कहिलेकाहीँ झगडा गर्छु भन्नु भने कस्तो मान्छेसँग झगडा गर्नु
सानोमा तपाईँ पनि कट्टु नलाइकन हिँड्थ्यो त नि,
मात्रै बुझ्ने भएपछि चाहिँ ज्ञानी नै भयो, नबुझ्ने बेला त हरेक गर्ने नि हो। बुझ्ने बुद्धि ज्ञानी भएपछि चाहिँ अनि त्यहाँबाट
म जस्तो हराम र फटा कोही छैन।
तपाईँसँग? एकछिन आज म तपाईँको कुरा सुन्दिनँ। सानोमा छ नि तपाईँहरूसँग पनि झगडा गर्नुहुन्थ्यो उहाँले?
ए मौका पाउने घरै खन्ने कोदालोले के को हो।
उनीहरूले घरै खन्ने।
आमाले कहिले काहीँ पाटोपिटो गर्नुभयो भने बारताली पहिलाको घर त बारताली कोदालोले खन्देर डल्लो फरेर हिँड्ने।
उहाँले सानोमा चाहिँ घरबाट चाहिँ चोर्नु भयो कि भएन सामान?
घरबाट त बिहे गरेन त्यस्तो
चोरे
के चोरे?
चोरे भन्दा पनि
हो, त्यो के भन्छ, आमाले मकै पेल्न पठाउनुहुन्थ्यो, म चाहिँ बेचिदिने, अनि बजारमा लगेर बेचिदिने, फिल्म हेरिदिने।
एकपल्ट त्यस गरेँ मकै आमाले
त्यतिखेर उपकार फिल्म, कमान्डो, उपकार होइन, बरमाला, यस्ता यस्ता फिल्महरू 10 रुपियाँ 5 रुपियाँमा हेरेको।
मकै पनि है
अब आमालाई के यता दिदीलाई म चाहिँ एउटा के सोध्न चाहेको भने अन्तिम अन्तिममा छु होइन, अबको दिनमा यसै गरी नै अगाडि लामो रेसको घोडा भएर जानुहुन्छ जस्तो लाग्छ, अथवा भनौँ अब उहाँले यो छोडेर चाहिँ अब झाँक्री पेसालाई छोडेर अब गाउँतिर गरेर बसे हुन्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर। अब यहाँ सतु लगाएर देख्दा त अब गाउँतिरै गएर बस्दै हुन्थ्यो भने जस्तो लाग्छ नि आफूलाई नि। अब लाएर के गर्नु, उनीहरू जाँदैन, आफूलाई लाग्ने मात्रै हो।
कस्तो खालको शत्रु चाहिँ लागेको जस्तो लागिरहेछ तपाईँको मनमा?
अब खोइ अब पहिला त अब मितुरै थियो संसारै भाइ बसेको ठाउँमा, अहिले अब कसै सतु लाग्यो के भयो कस्तो भयो, अब राम्रै कुरा गरेको रे भनेर नि सुनिन्छ। अब दिन आइपुगेर अब भगवान् आयो दशा लाग्यो, अब त्यही त हो नि।
उहाँले भनेअनुसार त हतियार सुद्धा निकालेको भन्ने कुरो गर्नुभएको छ नि,
मलाई मार्ने प्रयासम्म लागेको थिएँ, सकेनन्। चेलीबेटीहरूको आशीर्वाद, टिको लाउन यो तिहारमा टिको लाउन पाइने रहेछु होइन, त्यही भएर बाँचेको छु। अझै पनि अब नयाँ सोच र विचारले अगाडि बढ्नेछु। अब मान्छेको कुरा सुन्नुभन्दा पनि मेरो आफ्नो काम कार्यमा ध्यान दिन्छु। म विभिन्न ठाउँहरूमा चुत्त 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 हात हाल्दै हिँड्दिनँ। त्यो चाहिँ मैले आजबाट दुईवटा दिदीकै खुट्टा ढोकेर म चाहिँ अब यस्ता नराम्रो मान्छेहरूको सङ्गत चाहिँ म कहिले लाग्दिनँ।
कसरी भन्नुभएको ढोकेर
यसरी मेरो दिदीहरूको खुट्टा ढोकेर म नराम्रो मान्छेको सङ्गत चाहिँ मैले जिन्दगी गर्न नपरेस् अबको दिनबाट। आजको दिनबाट मेरो चेलीबेटीहरूको दुईवटा माझमा बसेर बोलेको छु। त्यस्ता फटा डाँका पैसाको लागि स्वार्थको लागि हिँड्ने साथीभाइ होइन, मलाई आपद विपद पर्दाखेरि नआउने साथीभाइ चाहिँ मेरो चेलीबेटीको खुट्टा ढोकेर भनेको छु। आज तिहारको दिनमा मैले भनेको छु, कसम खाएँ मैले, म त्यस्ता मान्छेहरूसँग सङ्गत गर्दिनँ।
कसम खानुभयो।
यदि सङ्गत गरेको दिनमा यो चेलीबेटीको खुट्टा समाएर खाएको यो कसम चाहिँ मलाई लागोस्। म त्यस्ता मान्छे अब छोडिसकेको छु। म बोल्न पनि एकदमै कन्ट्रोल गर्छु सामाजिक सञ्जालमा।
ल अब एउटा दिदीले त गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, निधारमा लरक्क त्यो टिका लगाएको गीत।
मेरो दिदी पहिला पहिला गाउँको गीत भन्नलाई हो कि दिदी भन्नु त, गाउँको एक नम्बरमा चाहिँ हाम्रो
हो, यहाँ कुरो आइसक्यो नि।
कलाकार।
सिन्धुपाल्चोकमा कलाकार उही हो।
ल एउटा गीत त
त्यतिखेर चाहिँ नवराज घोर्साने, हरि थापा उहाँहरूको गीत आउँथ्यो।
मैले कता कता सुनेको थिएँ।
ए उहाँले त अहिले गीत भन्ने भने त यहाँ त अहिले काठमाडौँको मान्छे सबै हेर्न आउँछ।
ल एउटा गीत जाओस् दिदी, ल अन्तिममा एउटा गीत।
अब त बिर्सी बुढी भइसक्यो,
होइन, त्यही पनि एउटा कुनै तपाईँलाई याद आएको कुनै एउटा कुनै एउटा
एउटा मिठा त गाइदियो नि त ल।
मलाई आउँदैन
मिठो गाना एउटा गाइदिनुहोस् न।
होइन एउटा भाका कुन चाहिँ एउटा गाइदियो नि दिदी एउटा।
आउँदैन मलाई,
होइन, यहाँ यतिजना मान्छेले हेरिराख्नु
मेरो
होइन म आउँदैन,
भएको छ हो।
दिदीले भन्ने साथ म फेरि त्यो उत्तर
ल त्यसो गर्नु न, दिदीले गाउनुहुन्छ, यता भाइ नाच्नुहुन्छ
ल।
मलाई आउँदैन, बिर्सिसकेँ मैले।
हो। हजुरले आउँछ?
अह मलाई त आउँदैन।
घाँसे गीतहरू तगडा हुन्, खोइ त भन्दैनन् नि।
ल हस्, हुन्छ, घाँसे गीतै चाहिएको हामीलाई। ल हस्, धन्यवाद समय र सम्वाद।
Thank you.